दर्शक महानुभावहरू हार्दिक नमस्कार। हामी संस्कृत सरसी युट्युब च्यानलमा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आज पनि सधैँजसो हाम्रा साथमा आदरणीय गुरु कोशराज न्यौपाने हुनुहुन्छ। उहाँबाट धरान पाल्नुभएको छ र आज पुरुषोत्तम गुरु कहाँ गएर दिनभरि जसो अध्ययन गरेर शिक्षा लिएर यहाँ फर्किनु भएको छ र म आदरणीय गुरुलाई आजको यस बसाइमा हार्दिक स्वागत सम्मान गर्दछु।
धन्यवाद हजुर, नमस्कार। युट्युब च्यानलका सम्पूर्ण श्रोता र दर्शकहरूमा पनि यस पवित्र धरान नगरीबाट मेरो हार्दिक नमस्कार।
हुन्छ हस्। र हामी यहाँहरूकै जिज्ञासालाई प्रस्तुत गर्न गइरहेका छौँ र यहाँहरूको जिज्ञासाकै सिलसिलामा फणिन्द्र आचार्यले जिज्ञासा राख्नुभएको छ। मेरो बुबा बितिसक्नु भएको छ, आमा जीवितै हुनुहुन्छ, तर मेरो मामा जन्मिनु भएन छ। मेरी आमा मेरो मामा घरको हजुरबुबाको एक्ली छोरी भएका कारण मैले मामा घरको हजुरबुबाको श्राद्ध गर्न पाउँछु कि पाउँदिनँ भन्नुभएको रहेछ। फणिन्द्र आचार्यले।
हो, यो त अत्यन्त उत्तम मौका हो।
हजुर।
तपाईँले पाउने नपाउने कुरा होइन। तपाईँले त आफ्ना मामाहरूको हजुरबाको श्राद्ध विद्यमाने मातुले भनेको छ स्मृतिशास्त्रमा। मामाले श्राद्ध गरेको भए तापनि मावलका हजुरबाको श्राद्ध आफ्ना घरका बाबुआमा जीवित हुँदै पनि गर्नुपर्छ भनेको छ भनेदेखि बाको निधन भइसकेको छ भने त झनै गर्नुपर्छ। तपाईँले महालय श्राद्धमा पितृपितामह प्रपितामह सँगसँगै मातामह प्रमातामह वृद्ध प्रमातामहलाई श्राद्ध गर्नुपर्छ। त्यसका अतिरिक्त तपाईँले महालयको औँसीपछि जो घटस्थापना सुरु हुन्छ त्यो घटस्थापनामा मातामहको श्राद्ध एकपार्वण विधिले गर्नु उत्तम हुन्छ, गर्नुपर्छ। तपाईँले गरिदिनु भने तपाईँलाई पनि कल्याण हुन्छ, आफ्नो मातामहको पनि कल्याण कुरा हुन्छ। त्यसैले मातामह श्राद्ध गर्नुहुन्छ हुँदैन होइन, गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ।
हजुर हजुर हुन्छ हस्। यसपछि अर्को जिज्ञासा कृष्ण उप्रेतीको रहेको छ। उहाँले जिज्ञासा राख्नुभयो, एक ब्राह्मणका तीन श्रीमती छन्, एक बाहुनी बिहे गरेकी, दुई क्षेत्रिनी अर्काकी श्रीमती ल्याएको, तीन भोटेनी कन्या केटी ल्याएको। अब तीमध्ये क्षेत्रिनी पट्टिकाले भोटेनी पट्टिका र भोटेनी पट्टिकाले क्षेत्रिनी पट्टिकामा एक अर्काको बीच के कति जुठो लाग्छ भन्नुभयो।
के हुन्छ भने आफ्नै सपत्न माता भएको हुनाले जुठो बार्नु कर्तव्य हुन्छ, तर बाहुनी पट्टिकाले बार्नु पर्दैन। क्षेत्रीय पट्टिका र भोटिनी पट्टिकाले चाहिँ दुईटै क्षेत्रिनीबाट जन्मेको सन्तान पनि क्षेत्री हुन्छ, भोटिनीपट्टिबाट जन्मेको सन्तान पनि क्षेत्री हुन्छ। त्यस कारण उनीहरू वर्गीय सजातीय भएको हुनाले उनीहरूले एकअर्कामा जुठो बार्नुपर्छ। बाहुनीपट्टिबाट जन्मेका छोराहरूले चाहिँ क्षेत्रिनीको र तामा त्यो भोटिनीको जुठो बार्नुपर्ने जरुरत छैन।
हुन्छ हस्। यसपछि अर्को जिज्ञासा चाहिँ विश्व भट्टराईको जिज्ञासा रहेको छ। आजभोलि 13औं दिनका दिनै गुरु हामीलाई सबै बन्धनबाट फुत्काइदिनुहोस् भन्छन् र गुरुले पनि वर्ष दिनसम्म देवताको पूजा नगर, अरू सबै फुक्यो भन्छन्, के त्यसरी फुक्छ भनेर जिज्ञासा राख्नुभयो।
शास्त्र विरुद्ध कुरा हो। वर्ष दिनभित्र उसले आफ्नो बाबुआमाका प्रतिका कर्तव्य पुरा गर्नुपर्छ। त्यो कर्तव्यबाट च्युत हुने कुरा हो त्यो। र पण्डितहरूले पनि जो भनिदिन्छन् त्यो भन्नु चाहिँ राम्रो कुरा होइन, शास्त्र नबुझिकन भनिदिन्छन्। किनभने वर्ष दिनसम्मका कृत्यहरू उसले नगरिकन हुँदैन। सपिण्डीकरण श्राद्ध गर्नका लागि वर्ष दिनका मासिक खिच्ने कुरा चाहिँ 11 दिनका दिन गरिन्छ, तर ती मासिक खिचेका मासिकको दुरावृत्ति गर्नुपर्छ। दुरावृत्ति भने फेरि दोहोऱ्याएर गर्नुपर्छ। र वर्ष दिनभित्रमा मासिक, उनमासिक, षाडमासिक गर्दै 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 45 अनि उनषाडमासिक गर्दै गर्दै वर्ष दिनसम्म कृत्य नगरिकन वार्षिक कृत्य हुँदैन। त्यस कारण त्यो पण्डितले भने पनि मन लाग्दै गरेर आफूले भने पनि ती भनेका कुरा चाहिँ फजुल कुरा हुन्, त्यतातिर लाग्नु हुँदैन। यदि सत्यतिर लाग्ने हो, निष्ठातिर लाग्ने हो, आफ्ना पितृको सेवा गर्ने हो, पितृको भक्ति गर्ने हो भने त्यस्ता मानिसहरूले वर्ष दिनका कृत्यहरू वर्ष दिनसम्म नै गर्नुपर्छ। त्यसरी मासिक सपिण्डीकरण श्राद्ध गर्नलाई मासिक खिच्ने व्यवस्था बाहेक र कुनै पनि आविधिक श्राद्ध सपिण्डीभित्र पर्यो भने त्यो आविधिक श्राद्ध गर्न बाहेक अरू कुनै पनि हालतमा मासिक खिच्न पाइँदैन। मासिक वर्ष दिनभरि गर्नैपर्छ। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। हवस्।
हजुर हुन्छ हस्। यसपछि अर्को जिज्ञासा विश्व भट्टराईकै छ। काका काकी दाजुभाइको काजक्रिया गरियो भने उनीहरूको वार्षिक श्राद्ध गरेपछि अरू श्राद्ध गर्नु पर्दैन, ती मुक्त आत्मा हुन् भनेर एकजना युट्युबमा भागवत प्रवचन गर्ने गुरुले भन्नुभयो, के यो ठिक हो भनेर जिज्ञासा राख्नु।
त्यो कुरा ठिक होइन, किनभने काका काकीहरूको श्राद्ध किन गरियो भने उनका आफ्ना सन्तान नभएकोले गरेको हो। सन्तान नहुने काका काकीको क्रिया पनि गर्नुपर्छ, वर्षैपछि श्राद्ध पनि गर्नुपर्छ। अझ महालय त्यो तिथिमा एकपारमणी विधिले महालय श्राद्ध पनि गर्नुपर्ने वचन धर्मसिन्धुमा पाइन्छ। त्यो कुरा मैले मेरा किताबहरूमा उल्लेख गरेको छु। त्यस कारणले ती श्राद्ध नगरिकन हुँदैन। त्यो श्राद्ध गऱ्यो भने दोष लाग्छ। जस्तो यहाँ धेरैजना मान्छेले हजुरबा हजुरआमाको श्राद्ध गर्छन्, तर सपत्न माताको श्राद्ध गर्दैनन्, सौतिनी आमाको श्राद्ध गर्दैनन्। अब पतिले पनि अलि छोराहरूले गरेन भने पतिले नै आफ्नी मृत पत्नीको श्राद्ध गरिदिनुपर्छ। त्यो श्राद्ध नगरिकन हुँदैन। त्यसैले श्राद्ध गर्दै रहनुपर्छ। जो पण्डितले पुराणमा भन्नुभयो, पुराण भन्ने पण्डितहरूलाई धर्मशास्त्रको ज्ञान कम हुन्छ। यो कुरा म स्पष्ट सघाउँछु तपाईँहरूलाई। पुराण भन्ने पण्डितहरूले पुराण भन्छन्, पुराण भन्ने ख्याति पनि कमाउँछन् र पुराण भन्ने पण्डितहरूलाई हामी ठुलो सम्मान पनि गर्छौँ। तर पुराण भन्ने पण्डितहरूले पुराणका कथा भनेका भरमा, कथामा आकर्षण दिएका भरमा ज्ञाता भन्छौँ हामीले। तर वास्तविक ज्ञाता चाहिँ जसले धर्मशास्त्र पढ्दछ, जसले स्मृतिशास्त्र पढ्दछ, जसले वेदका अर्थ कोट्याउँछ, जसले सूत्रका अर्थ कोट्याउँछ, त्यस्तो धर्मशास्त्री भन्दा पुराण वाचक चाहिँ ठुलो ज्ञाता हुन सक्दैन। यो कुरा पुराण वाचकले नै बुझ्नु पर्यो। र पुराण भन्ने कुरा ठिक छ, आफ्नो ठाउँमा पुराण भन्नुहोस्, तपाईँहरू ख्याति कमाउनुहोस्, आर्जन गर्नुहोस्, तर धर्मशास्त्र, स्मृतिशास्त्र, श्रुतिशास्त्र पढ्नै पर्छ।
हुन्छ हस्। अर्को होमनाथ भूषालको जिज्ञासा छ, हजुरको 5वटैलाई समेटेको श्राद्धको किताब कहाँ पाइन्छ भन्नुभएको छ।
अब त्यो चाहिँ तपाईँहरूले फोन गर्नुपर्छ कहीँ कहीँ। अब फोन नम्बर मैले युट्युबमा पनि छोडेको छु, अहिले पनि तपाईँहरू सोध्नुहुन्छ भने म बताइदिन्छु। 9841 44 27 19 मा फोन गर्नुहोस्। त्यो फोनबाट तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। 9841 44 27 19 मा फोन गर्नुहोस्, तपाईँहरू त्यसको बारेमा थाहा पाउन सक्नुहुन्छ।
हजुर हुन्छ।
हजुर।
अर्को ज्ञानु श्रेष्ठको जिज्ञासा छ, मासिक गर्ने भनेको के हो, कसरी गर्ने भन्नुभयो।
अब मासिक गर्ने भनेको चाहिँ यो सामान्य कुरा छ, किनभने पितृको निधनपछि प्रत्येक महिना गरिने तिथि श्राद्ध हो त्यो, र एकोदिष्ट श्राद्ध विधिले नै गर्नुपर्छ त्यसलाई, वर्षदिनभरिका कृत्यमध्ये पर्छ। त्यो चाहिँ तपाईँले स्थानीय पण्डितले जसले काजक्रिया गराए तिनीहरूबाट तपाईँले मासिक गराउँछन्, तिनीहरूबाट बुझ्नुहोला। मासिक भनेको सामान्य प्रक्रिया, उनीहरूलाई चाहिँ वर्षदिनभरिका कृत्य गरेर उनीहरूलाई पितृलोकमा पुर्याउने किसिमको खाजा सामलै हो त्यो। हामी खाजा सामलमा विभिन्न किसिमका काम गर्छौँ, पाथेय श्राद्ध पनि गर्छौँ, पूर्व पाथेय श्राद्ध गर्छौँ, उत्तर पाथेय श्राद्ध गर्छौँ, त्यसपछि सपिण्डी गर्छौँ, पितृमा मिलाउँछौँ। त्यसपछि जो वर्ष दिनसम्म हामी 16वटा मासिक गर्छौँ, त्यो 16वटा मासिक नै वार्षिक श्राद्ध किसिमका मासिक हुन्छन्। ती मासिकहरूले पितृहरूलाई, प्रेतलाई पितृलोकमा पुर्याउँछन् र तिनीहरूलाई अन्न पानी मिल्दछ। त्यसरी त्यो काम गर्नुपर्छ। त्यसको विधि चाहिँ तपाईँहरूले क्रिया गराउने पण्डितहरूले जे जे क्रिया गराएका छन् तिनीहरूलाई सोध्नुहोस्, तिनीहरूले सब बताउँछन् र त्यसअनुसार विधिपूर्वक गराउँछन्।
हुन्छ हस्। अर्को ललिता भारतीको जिज्ञासा छ, आमा बुबा बित्नु भएको छ, दाजुभाइ छन्, तर श्राद्धमा दिदीबहिनीले एक छाक बसेर सिधा गर्न हुन्छ कि हुँदैन भन्नु।
त्यो आवश्यकै छैन। किनभने उनीहरूको गोत्र दिदीबहिनी कस्ता हुन्, अब बिहे नगरेका छन् भनेदेखि तिनीहरूको कर्म चलेको छैन, तिनीहरूले गर्नु परेन। बिहे गरेका छ भने तिनीहरूको गोत्रै फरक भयो। त्यो गोत्र फरक भएको हुनाले दाजुभाइ छैन भने चाहिँ गोत्र फरक परे पनि बाबुआमाको काजक्रिया गर्ने, श्राद्ध गर्ने अधिकार शास्त्रले दिएको छ। तर गोत्र परिवर्तन भइसक्यो भने दाजुभाइ छन् भने दाजुभाइले गर्नुपर्छ। दाजुभाइले गरेन भने पनि तपाईँहरूले गर्नु पर्दैन। दाजुभाइलाई तपाईँहरूले ललाइ फकाइ गरेर पनि श्राद्ध गराउनुपर्छ। श्राद्ध गर्नु पितृको कल्याण मात्र नभएर आत्मकल्याण पनि हो। यो कुरा बुझाउन बुझ्न सकियो भनेदेखि मान्छेहरू श्राद्ध गर्ने प्रवृत्त हुन्छन्। त्यसमा हुने फाइदा अनेकौँ किसिमका फाइदा छन्, आत्मकल्याणकारक फाइदाहरू थुप्रो छन्। श्राद्ध दाजुभाइले नै गर्नुपर्छ भर्सक। हजुर,
हजुर हुन्छ। अर्को खुशलराम धितालको जिज्ञासा छ, बुबा बितेको एक वर्ष नहुँदै आमा बिते के हुन्छ? बुबाको वार्षिकीमा सकिन्छ कि आमाको फेरि एक वर्ष छुट्टै बार्नुपर्छ भन्नु।
छुट्टै बार्नुपर्छ। बुवाको वार्षिकमा आमाको वार्षिक पनि सिद्धिँदैन, आमाको वार्षिकमा बुवाको वार्षिक पनि सिद्धिँदैन। कसै कसैले के छ भने बुवाकै वार्षिकमा आमाको सिद्धिँदैन भन्छन्, आमाको वर्ष पुरा हुँदैन। आमा र बुवा हाम्रा महागुरु हुन्। महागुरुको आफ्नो छुट्टा छुट्टै विशेषता छ। त्यस कारणले बुवाको मृत्युको बिचैमा आमाको निधन भयो भनेदेखि त्यस्तो अवस्थामा जस्तो 13 दिन 10 दिनभित्र भयो भने त्यसका प्रावधान छुट्टै छन्, महिना दिन 2 महिनाभित्र भयो भने त्यसका प्रावधान छुट्टै छन्। त्यस कारणले बाउको मृत्यु तिथिले मा बाउको आमालाई ल्याएर जोड्न पाइँदैन। त्यस कारणले बाउको वार्षिक सिद्ध्याउनु पर्छ र र यदि सेता लुगा लगाइरहेको छ भने सेता लुगा खोल्नु पर्दैन। बाउको वार्षिक श्राद्ध बाउकै वार्षिकका दिन गर्नुपर्छ र आमाका मासिक निरन्तर गर्दै जानुपर्छ र आमाको वार्षिक वर्ष दिन भएपछि नै आमाको वार्षिक गर्नुपर्छ। बाउकोमा ल्याएर मिसाउनु हुँदैन, सर्वथा हुँदैन। हजुर।
हजुर, हुन्छ हस्। यसपछि अर्को जिज्ञासा निरञ्जन सुवेदीको छ, भाउजूको जुठो 45 दिन बार्नुपर्छ कि पर्दैन भन्नुभएको छ।
अब यहाँ यही समस्या छ। धर्मशास्त्रका मान्छेहरू थुप्रै छन् हाम्रो देशमा, तर कसले कति धर्मशास्त्र जानेको छ, कसले कति धर्मशास्त्र जानेको छैन, यो कुरा बडा कठिन कुरा भएको छ। अब सहोदर दाजुभाइको जुठो चाहिँ 45 दिन बार्नुपर्छ। आफ्ना पुत्रको सहोदर दाजुभाइको जुठो 45 दिन लाग्छ। आफ्नी पत्नीको जुठो पतिलाई 3 महिना लाग्छ। अब आफ्नी सपत्न माताको जुठो सपत्न पुत्रलाई चाहिँ सौतेनी छोरालाई चाहिँ 6 महिना लाग्छ। बाबुआमाको जुठो वर्ष दिन लाग्छ। तर भाउजू त सहोदर त होइन, दाजुको जुठो सरह भाउजू जुठो पर्दैन। त्यस कारण भाउजू जुठो 13 दिनका दिन त्यो देवरहरूले उम्किन सक्दछन् र त्यसरी पूजापाठ पनि गर्नुहुन्छ। यदि भाउजूको 13 दिन भइसकेको छ भने र श्राद्ध गर्नुपर्ने स्थिति छ भने श्राद्ध पनि गर्नुपर्छ। 45 दिन जुठो बारिनु पर्दैन, 13 दिनपछि सिद्धिन्छ श्राद्ध गर्नलाई। तर जहाँसम्म अरू कृत्य गर्नु छ त्यसका लागि चाहिँ भाउजू जुठो परेका बेला 1 महिनासम्म आफैदेखि श्राद्ध गर्ने काम चाहिँ गर्न पाइँदैन सपिण्डीभित्र परेको हुनाले। तर भाउजूको जुठो 45 दिन बार्नुपर्ने केही आवश्यक छैन, बार्नु पर्दैन।
हजुर। अर्को पूजा छेत्रीको जिज्ञासा छ, श्राद्ध विषयमा लेखेको किताब कहाँ पाइन्छ भन्नुभएको रहेछ। अघि पनि कुरा आयो यसमा।
अघि मैले भनेको छु, अहिलेको टेलिफोन अहिलेको सुन्नुहोस्, अहिलेको टेलिफोन नम्बरमा फोन गर्नुहोस्, तपाईँहरूले त्यसबाट जानकारी पाउनुहुन्छ।
हजुर, हजुर, भइगयो, हुन्छ। यसपछि दिनेश कार्कीको चाहिँ रहेको छ अर्को, मेरी मम्मी भाइटिकाको भोलिपल्ट बित्नुभयो, भाइटिकाको दिन एक छाकी पर्छ, अब मैले भाइटिका लगाउन मिल्ला, कपाल कुन दिन काट्ने भनेर चाहिँ उहाँले जिज्ञासा राख्नुभयो।
लगाउने भाइटिकालाई यसरी नुहाएर त्यो टिका मेट्नुपर्छ, त्यसपछि कपाल काटेर एक छाकी बस्नुपर्छ र भोलिपल्ट श्राद्ध गर्नुपर्छ। भाइटिका पनि हुन्छ, एक छाकी पनि हुन्छ। भाइटिका लगाउने, बिहानी पखमा लगाउने, विधिपूर्वक पूजा पनि गर्ने, भाइको पूजा पनि गर्ने। त्यो पूजा गरिसकेपछि केही समयपछि अनि भाइले चाहिँ टिका पुछेर कपाल काटेर टिका पुछेर नुहाएर एक छाकी बस्नुपर्छ र भोलिपल्ट श्राद्ध गर्नुपर्छ।
हजुर, हुन्छ हस्।
हजुर।
यसपछि राम कोइरालाको रहेको छ, भाइकी श्रीमती बुहारी बितेको जेठाजुले क्रिया गर्दा कति दिन लाग्ने हो? कसैले त भन्छन् क्रिया गर्नलाई एक वर्ष नै जुठो लाग्छ, कसैले 45 दिन लाग्छ भन्छन्। जेठाजुले क्रिया गर्दा जेठानीले पनि जेठाजुले जति नै बार्नुपर्ने हो कि होइन भन्नुभएको रहेछ।
होइन, जेठाजुले क्रिया गर्दा बार्नु पर्दैन, जेठानीले क्रियामा बस्नु पनि पर्दैन। जेठाजुले यो के हुन्छ भने बाबुआमाको क्रिया चाहिँ गर्नुपर्छ, अब अरूको चाहिँ क्रिया गरिदिनुपर्छ। गर्नु र गरिदिनुमा फरक पर्छ। त्यस कारणले सन्तान नभएका काका काकी हो, दाजु भाउजूको, भाइ बुहारीको, भाइको क्रिया भर्सक दाजुले गर्नु हुँदैन। भर्सक बुहारीको क्रिया पनि दाजुलाई नलगाएर कुनै देवर छ भने देवरले लगाउने अथवा नजिकको देवरले गरिदिनु राम्रो हुन्छ। त्यस्तो अवस्थामा जसले क्रिया गर्छ त्यो क्रिया गरेको 13 दिनसम्मका कृत्य चाहिँ गर्नुपर्छ र मासिक पनि महिना महिना दिनमा गर्दै रहनुपर्छ। तर जुठो 13 दिनपछि सिद्धिन्छ, अरू जुठो लाग्दैन। आफ्ना कृत्यहरू गर्न पाइन्छ, आफ्ना पूजापाठ पनि गर्न पाइन्छ। खालि मासिकका दिन मासिक चाहिँ गरिदिनु पऱ्यो। मासिक गरेको बेला अरू काम गर्नु भएन। मासिक परेको छ भने बाउको तिथि श्राद्ध छ भने बाउको श्राद्ध पनि गर्नुपर्छ। बाउको श्राद्ध गरिसकेर त्यो मासिक गर्नुपर्छ। बाउको श्राद्ध छ भने बाउको श्राद्ध सकेर मासिक गर्नुपर्छ। त्यो कुरा तपाईँहरूले ध्यान दिएर बुझ्नुहोला।
हुन्छ। र अर्को अहिलेको यो चाहिँ अन्तिमै प्रश्न नेपाली ग्यामर भन्नेबाट आएको रहेछ, ससुरा बितेमा दसैँ तिहारको टिका के गर्ने भनेर।
अब ससुरा बितेको 3 दिनभित्र भने बार्नु पर्यो, 3 दिनभित्र पछि छ भने दसैँको टिका लाउनु पर्यो। सासु ससुराको जुठो वर्ष दिन लाग्दैन, 3 दिन बार्नुपर्छ। तर कसले कसको सासु छ, अब ज्वाइँको सासु ससुरा हो भने 3 दिनमा सिद्धियो, बुहारीको सासु ससुरा छ भने त वर्ष दिनै जुठो बार्नु पर्यो। त्यसै बुहारीले आफ्ना सासु ससुराको जुठो चाहिँ वर्ष दिन बार्नुपर्छ, तर ज्वाइँले आफ्नो सासु ससुराको जुठो चाहिँ 3 दिन बार्नुपर्छ। 3 दिनभित्र दसैँ पऱ्यो भने दसैँ छेकियो, नत्र भने दसैँ उक्सियो।
हुन्छ हुन्छ हस्, यो बसाइको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर नमस्कार, हार्दिक धन्यवाद।